Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र पढ्दै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को म्यानेजमेन्टवाला ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ र त्यही पढ्दै पढ्दै गर्ने क्रममा चाहिँ हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टर पढ्दै थियौँ र त्यसको टपिक एक्सर्साइज सबै सकाएर हामी चाहिँ आज के पढ्दै थियौँ त, लास्ट टाइम के पढ्दै थियौँ त, एनइबी सोलुसन गर्दै थियौँ है। र एनइबी सोलुसन गर्ने क्रममा चाहिँ हामी लास्ट टाइम उयो क्वेसन गर्दै थियौँ र अब हामी यहाँबाट तल बाँकी रहेका क्वेसनहरू सल्भ गर्छौँ है त। ल सुरु गरौँ है। म क्वेसन लेख्छु। क्वेसन के छ भन्दाखेरि, क्वेसन त कडा छ त यार, 3 टाइम्स 3 वाला रहेछ। ल, इफ ए भनेर एउटा म्याट्रिक्स दिएको छ, A is equals to 0 1 2 2 2 1 3 3 4 दिएको छ एन्ड बी पनि दिएको छ, यस्तै 3 क्रस 3 को होइन, 3 क्रस 2 को रहेछ यो चाहिँ, 2 माइनस 1 0 2 र माइनस 1। फाइन्ड हामीलाई के भन्छ, find the product of AV and explain why BA is not defined. अब यो गर्दाखेरि चाहिँ मल्टिप्लिकेसन अफ म्याट्रिक्सको कुरा गर्नुपर्ने हुन्छ। मल्टिप्लिकेसन अफ म्याट्रिक्समा चाहिँ के हुन्छ भन्दाखेरि नि, जस्तै एमा चाहिँ एम क्रस एन छ अनि बी भन्ने अर्को छ, त्यसमा चाहिँ N cross MNO, N cross O छ भनेदेखि के हुने भयो त हेर्नुहोस् है। यसको यो पछाडिको वाला पोर्सन र यसको अगाडिको चिज यो दुईटा एउटै छ भने मात्रै हामीले मल्टिप्लाई गर्न सक्छौँ है। यो कुरा मैले पहिले पनि पढाएको हो र पनि फेरि पनि भन्दैछु। र यदि इक्वल छैन भने त्यसलाई मल्टिप्लाई गर्न मिल्दैन। यो कुरा याद गर्नु पर्यो है, यति कुरा याद गर्नु पर्यो। ल अब हामी क्वेसनतिर जाउँ एकचोटि। क्वेसनमा ए र बी दिएको छ, जहाँ चाहिँ हाम्रो ए भनेको कस्तो फर्ममा छ त हेर्नुहोस् त, 1 2 3 1 2 3, तिनवटा रो तिनवटा कलम, रो चाहिँ यतापट्टिको है, यसरी जाने रो यसरी जाने कलम है। यो को बारेमा मैले राम्रैसँग भनेको छु। ए भनेको हाम्रो कस्तो म्याट्रिक्स छ, 3 क्रस 3 को म्याट्रिक्स छ है। त्यसै गरी अब बी को कुरा गर्नुपर्दा हेर्नुहोस् त, 1 2 3 1 2 कस्तो रहेछ त यो भनेको, बी भनेको 3 क्रस 2 वाला म्याट्रिक्स रहेछ। हेर्नुहोस् है ल, यहाँनिर यो भनेको के भयो, 3 क्रस 3 र 3 इक्वल हो, इक्वल हो भने मल्टिप्लाई गर्न मिल्यो। अब बिए को कुरा गर्नु, बिए भन्दा नि पहिला एकचोटि म एबी चाहिँ निकालिदिइहाल्छु। एबी निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, मल्टिप्लाई कसरी, 0 1 1 2 2 2 3 3 4 है, यो छ। अनि बी हामीलाई के दिएको छ, बी भन्नुहोस् त, 1 माइनस 2 माइनस 1 2 0 माइनस 1 है त। ए र बी भयो। अब मल्टिप्लाई गर्दा कसरी मल्टिप्लाई हुन्छ, त्यही अर्डरमा नै जाने हो जान त है। अरेन्जले अरेन्जलाई मल्टिप्लाई गर्छ, अरेन्ज आउँछ। अनि योले रेडले रेडलाई मल्टिप्लाई गर्छ, प्लस रेड हुन्छ। Pink goes for pink and adds here. त्यसै गरी next green goes for green, sorry यस्तो होइन, ग्रिन गोज फर ग्रिन, यत्तिकै यस्तो यो ग्रिनको पाली भन्दा नि पहिला माथिकै सकाउँ। ग्रिन गोज फर ग्रिन, यसले फेरि यसलाई मल्टिप्लाई गर्छ, यहाँ आउँछ। अनि यो पर्पलवाला पनि आउँछ, पर्पलले पर्पललाई मल्टिप्लाई गर्छ, यहाँ आएर जोडिन्छ। अनि आउँछ ब्लू, यो ब्लूले ब्लूलाई मल्टिप्लाई गर्छ, यहीँ आएर जोडिन्छ है। अब अर्को के हुन्छ? अब यो वाला भागको त कुरा सकियो यतिको त। अब यहाँ जान्छ है। यहाँ जानुपर्दा के हुने भयो त? वाइटले वाइटलाई मल्टिप्लाई गर्छ, यहाँ आएर वाइट बस्छ। अनि आउँछ कुन त? यो ब्राउन, ब्राउनले ब्राउनलाई मल्टिप्लाई गर्छ, यहाँ आएर जोडिन्छ। अब हो र यस्तो खालको यो कुन कलर हो? यसले चाहिँ यो यसैलाई मल्टिप्लाई गर्छ र यहाँ आएर जोडिन्छ। अब नेक्स्ट पोजिसनमा जान पर्यो। यसले यसलाई मल्टिप्लाई गर्छ, यहाँ आएर बस्छ। अनि यसले यसलाई मल्टिप्लाई गर्छ, यहाँ आएर जोडिन्छ। फेरि यसले यसलाई मल्टिप्लाई गर्छ, यहाँ आएर जोडिन्छ। ल, यसको पनि कुरा सकियो। अब आयो थर्डको कुरा। थर्डमा पनि कुरा उस्तै हो। यो आइफोन कलरले यो आइफोन कलरलाई मल्टिप्लाई गर्छ। यो आइफोनको नयाँवाला आइफोनको यस्तै कलर हुन्छ, त्यही भएर भने है। यहाँ आएर बस्छ। अनि ऊ यस्तो ग्रिन, यो ग्रिनले यसलाई मल्टिप्लाई गर्छ, यहाँ आएर जोडिन्छ है। यो पिङ्कले यसलाई मल्टिप्लाई गर्छ, यहीँ आएर जोडिन्छ। अब नेक्स्ट उयो यो कस्तो कलर पो हो यो? यो कलरले यसैलाई मल्टिप्लाई गर्छ, यहाँ आएर बस्छ। यो रेड, ल रेडले यो रेडलाई मल्टिप्लाई गर्छ, यहाँ आएर जोडिन्छ। अनि फेरि के हुन्छ त? अर्को यो के जाति कलर हो यो, निलो जस्तो। यो निलो कलरले यसलाई मल्टिप्लाई गर्छ, त्यो आएर जोडिन्छ यहाँ। र हाम्रो के बन्छ त? नयाँ बिए भन्ने म्याट्रिक्स यसरी बन्छ है। अब म गरेरै देखाइदिन्छु के के हुन्छ भनेर। मल्टिप्लाई गरौँ। 0 times 1 plus 1 times minus 1 plus 2 times 2, यति कुरा सकियो। अब 0 times minus 2 plus 1 times 0 plus 2 times minus 1, यो पनि सकियो। अब यसको लागि के के छ? 1 times 1 plus 2 times minus 1 plus 3 times 2, यो पनि सकियो। अब यसको लागि 1 times minus 2 plus 2 times 0 plus 3 times minus 1, यो पनि सकियो। अब यसको लागि 2 times 1 plus 3 times minus 1 plus 4 times 2, यो पनि सकियो। 2 times minus 2 plus 3 times 0 plus minus 1 times 4। ल, अब हामी क्यालकुलेट गरौँ त के के हुँदो रहेछ। 0 प्लस होइन, यहाँ माइनस आउँछ, यो दुइटाले गर्दाखेरि माइनस आउने भयो, plus 4, 1 minus 2 plus 6, 2 minus 3 plus 8, अनि माइनस होइन 0 plus 0 minus 2, minus 2 plus 0 minus 3, minus 4 plus 0 minus 4 गर्दाखेरि कति कति आउने भयो त हामीसँग लास्टमा? 3 minus 2 5 minus 5 minus 8 र 7 आउने भयो। कुरा सकिएको हो। बिए यसरी हामीले निकाल्न सकिन्छ है त। सरी, एबी चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। र एबीको चाहिँ कस्तो हुने भयो, कस्तो रहेछ त हाम्रो एबीको फर्म कस्तो छ? एबी कस्तो फर्ममा छ भनेको यसको अर्डर के छ? यसको अर्डर भनेको चाहिँ के हुन्छ त? यो कता गयो? यो सेकेन्ड म्याट्रिक्स जस्तो छ नि, यस्तो अर्डरमा हुन्छ है त, यस्तो अर्डरमा हुन्छ। ल, अब हामी बिएको कुरा गर्न जाउँ।
एबी त भयो तर बिए चाहिँ भएन नि त। बिए किन भएन भन्ने कुरा गर्छौँ, किनकि ए को अर्डर 3 क्रस 3 छ र बी को अर्डर के छ? 3 क्रस 2 कि 3 क्रस 2 छ है। अब हेर्नुहोस् त यहाँनिर यो भयो। अब बिए को निकाल्नु पर्दाखेरि त यो त यता जाने भयो नि त, यहाँ जाने भयो नि त 3 क्रस 3, 3 क्रस 3। यो भाइ र यो भाइ एउटै छ त? एउटै छ? छैन। यो 2 छ, यो 3 छ। सिन्स the योले के डिनोट गर्छ? यसले रो, यसले भनेपछि हामीले के भन्न पायौँ? Since the number of rows, sorry columns in B is not equals to कुन त? Is not equals to केसँग इक्वल छैन त हाम्रो? नम्बर अफ रोज इन कुनको रो त? के को रोमा? हेर्नुहोस् है, यसको रोमा, ए को रोमा A. So BA is not compatible भनेर भन्न सकिन्छ। अर कम्प्याटिबललाई हामीले के पनि भन्छौँ त? पोसिबल पनि भन्छौँ। र यसरी नै हामीले यो क्वेसन सल्भ गरिसकेका छौँ है त। यो क्वेसन सक्यो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। के भन्दैछ त क्वेसनले, हेरौँ है त। मल्टिप्लिकेसनकै कुरा छ। If A is equals to 4 2 -1 3, 7 3 7 र 1 एन्ड बी पनि दिएको छ हामीलाई। बी कति दिएको छ? 2 3 -3 0 -1 र 5 है त। यो दिएको छ। फाइन्ड the product भन्छ। Find the product AB and BA, product पत्ता लगाऊ भन्छ। कसरी गर्न सकिन्छ होला त? सुरुमा एबी निकाल्नु पर्यो। एबी है, ए को अर्डर के छ हामीसँग? ए को अर्डर के छ? ए भनेको 2 क्रस 3 छ, दुईटा र तिनटा, 2 क्रस 3 है। त्यसै गरी बी को अर्डर के छ? 3 क्रस 2, तिनटा र दुईटा, 2 क्रस 3, 3 क्रस 2, दुईटा एउटै छ, कम्प्याटिबल। भनेपछि हामीले के भन्न पायौँ? यो भनेको 4 2 -1 3 -7 1 र 2 -3 -1 3 0 5 यो भयो। अब मल्टिप्लाई गर्न त मैले सिकाइराख्न नपर्ला, त्यही पनि म देखाइदिन्छु है। के हुन्छ? 4 टाइम्स 2, 4 टाइम्स 2 अनि plus 2 times -3 plus -1 times -1। ए मैले यहाँ एउटा कुरा गर्छु, ल ठिकै छ, म एकछिनमा भन्छु त्यो कुरा। अनि यतापट्टि के हुने भयो त? 4 times 3 plus 2 times 0 plus -1 times 5 है त, यो भयो। अब नेक्स्ट के हुने भयो? 3 times 2 plus -7 times -3 plus 1 times -1 हुने भयो। अनि 3 टाइम्स 3 अनि plus 0 times -7 plus 1 times 5 हुने भयो है त। यी यहाँनिर एउटा अर्डरको कुरा गरेको थिएँ मैले, अघि मिस्टेक भएछ। ल हेर्नुहोस् है, यो प्रडक्टको अर्डर जहिलेसुकै प्रडक्टको order AM cross NB N cross O छ भने प्रडक्टको अर्डर चाहिँ कति हुन्छ त? एबीको अर्डर यसको के अरे कता गयो, त्यसको अगाडिको, यसको अगाडिको र यसको पछाडिको भनेको यहाँ 3 हुँदैन, यहाँ एम क्रस ओ हुन्छ है। भनेको यदि यसको लागि कुरा गर्नु पर्यो भने यो र यो हुन्छ है, यो दुइटा हुन्छ, अघि भन्न छुटाएछु, त्यो भयो।
Is equals to अब कतिको तिन भयो? फोर क्रस टू भने कति हो? फोर क्रस टू भने कति हो? फोर टाइम्स टू भने एट, प्लस भन्दा नि यहाँ minus six plus one six plus 21 minus one 12 plus zero minus five nine plus zero plus five गर्दाखेरि कति आउने रहेछ त एबी भनेको? यसबाट आयो थ्री, सेभेन, 26 र 14 निस्कियो एबी त। अब बिए निकाल्नु पर्यो। बिए निकाल्नको लागि अर्डर हेरौँ त एकचोटि। बीको अर्डर के के छ त हामीसँग? थ्री क्रस टू र यो टू क्रस थ्री। हेर्नुहोस् त, यो र यो त एउटै छ, कुरा मिल्यो। र यसको प्रडक्टको अर्डर कति आउनेवाला छ? ऊ यो र यो भनेको बिएको अर्डर के आउनेवाला छ? थ्री क्रस थ्री आउनेवाला छ है। ल हेरौँ त एकचोटि। बिए निकाल्नु पर्दा two three minus three zero minus one र फाइभ भयो र four two minus one three minus seven one गर्दाखेरि कति आउनु पर्यो त? सुरुमा कसरी मल्टिप्लाई हुन्छ? मल्टिप्लाई गरेको मेथड हेरौँ त। यसले यसलाई मल्टिप्लाई गर्छ टू टाइम्स फोर, यसले यसलाई गर्छ plus three times three, two times two plus three times minus seven, अनि two times minus one plus three times one, minus three times four plus zero times three, minus three times two plus zero times minus seven, minus three times minus one plus zero times one, minus one times four plus five times three, minus one times two plus five times minus seven। अनि अर्को के छ? Minus one times minus minus one plus five times one गर्दाखेरि हाम्रो कति आउने भयो त? यो भनेको टू फोर जा एट, तिन तिया नौ, दुई दुना चार, तिन सता 21, अनि दुई एकन दुई, तिन एकन तिन, अनि तिन चौको 12, शून्य, तिन दुना छ, शून्य, तिन तिया एक, एक अरे तिन एकन तिन भनेको तिन, अनि चार एकन चार, पाँच तिया 15, अनि माइनस टू, 35, एक र पाँच है त। गर्दाखेरि कति आउने भयो त हाम्रो एन्सर? एट प्लस नाइन भनेको कति हुन्छ? 17 हुने हो, हो नि होइन? 17, यतापट्टि माइनस 17 आउँछ है। यहाँ एक आउँछ, यहाँ 12, यहाँ 11, यहाँ माइनस छ, यहाँ माइनस 37, यहाँ तिन र छ, सकियो। यी अब यो भयो है। ल हामीले निकाल्यौँ र यसको अर्डर हेर्नुहोस् त, एक दुई तिन, एक दुई तिन, कुरा मिल्यो। ल ठिक छ, यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र यति भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। हाम्रो नेक्स्ट सेसनमा योभन्दा बाँकी रहेका फर्दर क्वेसनहरू हामी प्र्याक्टिस गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। भिडियो सेयर गर्दै गर्नुहोला साथीलाई, अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरूलाई भिडियो सेयर गर्नुपर्छ र यदि प्रब्लम सल्भ गर्ने बेलामा केही प्रब्लम आइहाल्यो भने चाहिँ, केही गाह्रो भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। We are always available for you. तपाईँहरूले जतिखेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ र आफ्नो फिडब्याक्सहरू छ भने त्यो पनि दिन सक्नुहुन्छ है हामीलाई। ल यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।